टुक्रा कुरा मागेका छौँ। हजुरहरूले भगवानसँग के माग्ने गर्नुभएको छ एकैछिन ध्यान दिनु होला त। हामीले भगवानसँग सम्पत्ति मागेका छौँ।
यो बित्यो नि प्रभु भजन
कहिले नभोला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि प्रभु भजन कहिले नभोला।
हरि प्रभु भजन कहिले नभोला।
जय हो, सबै हो, जय हो।
हरे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि प्रभु भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी प्रभु भजन कहिले नभोला।
जिन्दगी हो बित्यो नि
हरे आज भन्यो भोलि भन्यो
जिन्दगी हो बित्यो नि प्रभु भजन कहिले नभोला।
आज जिन्दगी यो बित्यो नि प्रभु भजन कहिले नभोला।
भन्यो भोलि भन्यो
हरे हरि भजन कहिले नभोला नि, हरे कृष्ण भजन कहिले नभोला। हरे बन्धु बसे चारैतिर पत्नी बसन् शिर।
हुने हो
बन्धु बसे चारैतिर पत्नी बसन् शिर।
जिन्दगी हो बित्यो नि कहिले नभोला।
प्रभु भजन आज भन्यो भोलि
भन्यो जिन्दगी हो बित्यो नि
प्रभु भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभोला।
यस पशुपतिनाथ वार्षिक महामहोत्सवमा भेटाइएको छ।
हरे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभोला। हरे आज
भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि भजन कहिले नभोला।
हरि आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभोला। हरे हरि भजन कहिले नभोला। हरे हरि भजन कहिले नभोला। हरे बाँसको खपेटामा सतपातको डोरी।
टमा पचको साँच्चै
बाँसको खपेटामा
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि
हरि भजन कहिले नभोला। आज भन्यो
भोलि भन्यो जिन्दगी हो बित्यो नि।
हरि भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभोला।
जय बोलो गौरी शङ्कर भगवानको। ल अब बसौँ एकछिन है त।
हरे राम हरे राम हरे हरे राम।
हरे हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम
हरे हरे राम,
हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे राम हरे राम
हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे हृदयमा गुन्जिरहोस् भगवानको नाम। हरे हृदयमा गुन्जिरहोस् भगवानको नाम।
जय बोलो राम भगत चन्द्र भगवानको। ल उठ्नु।
श्याम गाउने हो।
राधे श्याम गाउने हो। जिन्दगीको भर छैन कति बेला मर्ने हो,
ओ जिन्दगीको भर छैन कति बेला मर्ने हो।
हरि भजन गर्ने हो भवसागर तर्ने हो, हरि भजन गर्ने हो भवसागर तर्ने हो, हरि हो भवसागर तर्ने हो, हरि भजन गर्ने हो भवसागर तर्ने हो।
भजन गर्ने जय हो। काम भन्दा डुबे घाम कहिले जप्ने राम।
सधैँ भन्छौँ काम, हामी सधैँ भन्छौँ काम, काम भन्दा डुबे घाम कहिले जप्ने राम। सधैँ भन्छौँ काम, हामी सधैँ भन्छौँ काम, काम भन्दा डुबे घाम कहिले जप्ने राम।
सबै जय राधे जय हो।
जय हो।
हरि हामी सधैँ भन्छौँ काम,
काम भन्दा डुबे घाम कहिले जप्ने राम।
सधैँ भन्छौँ काम, हामी सधैँ भन्छौँ काम, काम भन्दा डुबे घाम कहिले जप्ने राम।
ए सधैँ भन्छौँ काम, हामी सधैँ भन्छौँ काम, काम भन्दा डुबे घाम कहिले जप्ने राम।
सधैँ भन्छौँ काम, हामी सधैँ भन्छौँ काम, काम भन्दा डुबे घाम कहिले जप्ने राम,
हरि काम भन्दा डुबे
घाम कहिले जप्ने राम,
हरि हरि काम भन्दा डुबे घाम
कहिले जप्ने राम।
हरि हरे हरे राम राम
राम भुलियो राम भुलियो, किन लाग्छ यो संसार कति गुलियो। राम भुलियो राम भुलियो, किन लाग्छ यो संसार कति गुलियो।
हरि राम भुलियो राम भुलियो,
किन लाग्छ यो संसार कति गुलियो। राम भुलियो राम भुलियो, किन लाग्छ यो संसार कति गुलियो।
सबैले प्रभु हरि हरि।
जय हो। सबैले हात माथि उचालेर एकचोटि। आहा।
हरि राम भुलियो राम भुलियो, किन लाग्छ यो संसार अति गुलियो। राम भुलियो हे राम भुलियो, किन लाग्छ यो संसार अति गुलियो। हरि किन लाग्छ यो संसार अति गुलियो, हरि किन लाग्छ यो संसार साह्रै गुलियो। हरि भन्दै यो
यो संसारमा नि भक्त प्यारे, यो बाहिर जित्नु भनेको त केही पनि छैन कि। हामीले यो बाहिर भन्छौँ नि, यो गर्नु थियो, त्यो गर्नु थियो, यसो गर्न थियो, उसो गर्न थियो भन्छौँ नि। बाहिर जित्नु भनेको त कुनै पनि कुरा छैन कि। हामीले जित्ने भनेको त आफैलाई हो। जब हामीले आफैले आफैलाई जितिन्छ नि, त्यसपछि यो जीवनलाई पनि जय होस्। ल आउनुहोस् एउटा भजन हजुरहरूको लागि
उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
सबैजना।
कहिले हामी पुग्ने होला वृन्दावनैमा,
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
खै त ताली। हरि बोल।
ग्वालाको सम्झना मनमा,
गोपी ग्वालाको सम्झना मनमा।
ओ मधुर मधुर बंसी बज्यो मधुर बनै, मधुर मधुर बंसी बज्यो मधुर
मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
चरी बनी उड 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 लाग्छ मनैमा,
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
अति सुन्दर। जय हो।
ओ राधा रुक्मिणी कृष्णको साथमा, ओ राधा
रुक्मिणी कृष्णको साथमा,
शिरमा मुकुट छ बंसी छ हातमा,
समा बंसी छ हातमा।
ए हो राधा रुक्मिणी कृष्णको साथमा, ओ राधा रुक्मिणी
कृष्णको साथमा,
शिरमा मुकुट छ बंसी छ हातमा,
शिरमा मुकुट छ बंसी छ हातमा।
ओ राधे कृष्ण नाम जपौँ सदा मनैमा, राधे कृष्ण नाम जपौँ
सधैँ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय हो। सबैले दुई हात माथि उचालेर एकचोटि। आहा।
ओ आधी रातैमा बंसी बजाउने,
ओ आधी रातैमा बंसी बजाउने,
ओ ब्रजे नारीलाई साह्रै सताउने, ओ ब्रजे
नारीलाई साह्रै सताउने।
ओ आधी रातैमा बंसी बजाउने, ओ
आधी रातैमा बंसी बजाउने,
ब्रजे नारीलाई साह्रै सताउने,
ब्रजे नारीलाई साह्रै सताउने।
ओ हामी पनि जानुपर्छ दिव्य धामैमा, हामी पनि
जानुपर्छ दिव्य धामैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
चरी बनी उडु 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 लाग्छ मनैमा,
चरी बनी उडु उडु लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
कहिले हामी
पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय हो। वैदिक सनातनीहरूको त एउटा चिनारी पनि हो, पहिचान पनि हो। र चन्दनले दिने शीतल भन्दा अझै शीतल कसले दिन्छ भन्दा चन्द्रमाले दिनुहुन्छ। चन्द्रमा, चन्दनले दिने शीतल भन्दा चन्द्रमाले प्रदान गर्नुहुन्छ शीतल। चन्द्रमाले सारा चराचर जगतमा रात्रिकालमा शीतका थोपाबाट हामीलाई शीतल दिनुहुन्छ। हरेक प्राणीहरू, हरेक चराचर जगतका सम्पूर्ण प्राणीहरूको कल्याणका निमित्तमा चन्द्रमाले शीतलता प्रदान गर्नुहुन्छ। त्यो शीतलता दिने चन्द्रमामा आफ्नै स्वभाव छ। चन्द्रमाबाट हामीले केही कुरा सिक्नुपर्छ। चन्द्रमा उदाउँदाको दिनदेखिबाट पूर्ण
साधु सन्त
भजन गर्दै गरौँ, आनन्द लिँदै गरौँ।
हरि मर्नु शरणमा, मर्नु शरण, साधु सन्त महन्तको सङ्गत गर्न। मर्नु शरणमा, मर्नु शरणमा, साधु सन्त महन्तको सङ्गत गर्न। हरि मर्नु शरणमा, मर्नु शरणमा, साधु सन्त महन्तको, साधु सन्त महन्तको सङ्गत गर्न। हरि साधु सन्त महन्तको सङ्गत गर्न।
ल अब अझ एउटा भजन हाम्रो रामजीले गाउनुहुन्छ, त्यसपछि हामी झाँकीमा।
मेरो राधा मेरो कृष्ण सकिएन भन्नलाई।
कृष्ण जप गोलोक जाने बाटो खन्नलाई, कृष्ण जप गोलोक जाने बाटो खन्नलाई। मेरो राधा मेरो कृष्ण सकिएन भन्नलाई, मेरो राधा मेरो कृष्ण सकिएन भन्नलाई। कृष्ण जप गोलोक जाने बाटो खन्नलाई, कृष्ण जप गोलोक जाने बाटो खन्नलाई। हरि न त ध्यान पूजा पाठ न त भक्ति जानियो, न त ध्यान पूजा पाठ न त भक्ति जानियो। यही मायाको संसारलाई सत्य ठानियो, यही मायाको संसारलाई सत्य ठानियो। न त ध्यान पूजा पाठ न त भक्ति जानियो, न त ध्यान पूजा पाठ न त भक्ति जानियो। यही मायाको संसारलाई सत्य ठानियो, यही मायाको संसारलाई सत्य ठानियो। हरि राधा कृष्ण सीता राम न दुर्गा नाम जपियो, राधा कृष्ण सीता राम न दुर्गा नाम जपियो। मरेपछि के हुने हो पिर थपियो, मरेपछि के हुने हो पिर थपियो। राधा कृष्ण सीता राम न दुर्गा नाम जपियो, राधा कृष्ण सीता राम न दुर्गा नाम जपियो। मरेपछि के हुने हो पिर थपियो, मरेपछि के हुने हो पिर थपियो। हरे भवसागर तर्नलाई मानव बनी आएको, भवसागर तर्नलाई मानव बनी आएको। सब भुलियो चौरासीमा चक्कर लागेको, सब भुलियो चौरासीमा चक्कर लागेको। भवसागर तर्नलाई मानव बनी आएको, भवसागर तर्नलाई मानव बनी आएको। सब भुलियो चौरासीमा चक्कर लागेको, सब भुलियो चौरासीमा चक्कर लागेको। मेरो राधा मेरो कृष्ण सकिएन भन्नलाई, मेरो राधा मेरो कृष्ण सकिएन भन्नलाई। कृष्ण जप गोलोक जाने बाटो खन्नलाई, कृष्ण जप गोलोक जाने बाटो खन्नलाई। कृष्ण जप गोलोक जाने बाटो खन्नलाई, कृष्ण जप गोलोक जाने बाटो खन्नलाई।
राधा कृष्ण भगवानको बीचमा पाल्पा जिल्ला रामपुर नगरपालिका 6बाट लक्ष्मी ढकाल र सपरिवार अत्यन्त समाजसेवी धार्मिक व्यक्तित्व हुनुहुन्छ लक्ष्मी ढकालजी।
जय।
गत सालको श्रावण महिनामा पाल्पामा एउटा धार्मिक रामपुरमा धार्मिक महोत्सव चलेको थियो र त्यहाँ अत्यन्त आफ्नो गरिमामय पदमा रहेर कार्य सम्पन्न पनि गर्नुभएको थियो। धार्मिक व्यक्तित्व लक्ष्मी ढकालजी पाल्पा रामपुरबाट उहाँले यो कार्यको सम्पन्नताका लागि 1120।
भ्राताश्री।
माताश्री,
कति आनन्दित अनि कति सुन्दर ठाउँ छ लक्ष्मण।
ओहो
यो चरा चुरुङ्गी अनि यो जङ्गल, यो शीतलता, आहा, साह्रै सुन्दर ठाउँमा आएका छौँ लक्ष्मण।
माताश्री,
भन लक्ष्मण।
हजुरहरू जङ्गलमा यात्रा गर्दा गर्दै भोक प्यास पनि लागेको होला हजुरहरूलाई। हजुरहरू यहीँ विश्राम गर्ने भएको छ। म जङ्गलमा केही फल केही मिल्यो भने खोजेर ल्याउनेछु।
बाबु लक्ष्मण,
त्यसो होइन माताश्री।
चित्रकूटलाई छोडेर आज यो पञ्चवटीमा आएका छौँ। वासस्थानको पनि व्यवस्था गर्नुपर्छ। आजबाट हामी यहीँ बस्नुपर्छ लक्ष्मण।
अवश्य माताश्री,
सीता, तिमी पनि आजसम्म दरबारबाट कहिल्यै बाहिर ननिक्लेकी। भोक प्यास, यो जङ्गलको यात्रा तिमीलाई साह्रै दुःख भएको होला सीता।
होइन स्वामी, हजुरको साथ र हजुरसँगको यात्राले सबै पीडा कष्टहरूलाई सहजैसँग भुलिरहेकी छु।
कन्तमूल फलफुल केही पायो भने सीता पनि भोकाएकी छिन्, तिमी पनि भोकायो होला। गएर यसो केही फलफुल कन्तमूल खोजेर लिएर आऊ बाबु, जाऊ।
अवश्य माताश्री। म जङ्गलमा जे फल फुल के पाइन्छ म खोजेर ल्याउनेछु। हजुरहरू यही बस्नुहोला।
हुन्छ सीता, बस।
हस् स्वामी।
ल हेर त सीता, यो कति आनन्दको ठाउँ छ, यो घनघोर जङ्गल अनि यो चराचुरुङ्गीको यति मिठा मिठा आवाजहरू, यो वृक्ष पात लहरा, कति आनन्दको ठाउँ छ सीता।
स्वामी, साँच्चै नै दरबारभन्दा पनि निकै आनन्दित स्थान रहेछ स्वामी।
भन।
यी प्राकृतिक छटाहरू, यी सौन्दर्यले साँच्चै मनलाई मोहित बनाइरहेको छ स्वामी।
अवश्य सीता।
यो जङ्गलमा के लाने होला? केही फल फुल मेवा मिष्टान्न केही पाइँदैन। माताश्रीहरूलाई भोक लागिसकेको हुनसक्छ। उहाँको सेवामा केही कमी भयो भने मैले पिताश्रीको आज्ञा पालन गर्न सक्दिनँ। यो जङ्गलको बिचमा केही कन्दमूलहरू भने पनि लिएर जानै पर्छ। के लैजाउँ त?
सीता,
स्वामी।
आज यो वनवासको पनि धेरै समय बिताइसक्यौँ। अब खानको लागि केही खोज्नको लागि भाइ लक्ष्मण जङ्गलतिर गएको छन्।
माताश्री प्रणाम।
हो, प्रणाम बाबु,
बाबु,
हजुर प्रणाम।
प्रणाम।
आयुष्मान भव बाबु।
मैले जङ्गलमा खोजेर केही फल कन्दमूलहरू ल्याएको छु, यही ग्रहण गरिबक्सियोस् दाजु।
अवश्य पनि बाबु। अनि जङ्गलको परिभ्रमण गर्दाखेरि केही नौलो दृश्य त देखेनौ नि तिमीले बाबु?
केही देखिनँ हुँदैन माताश्री।
त्यसो
त्यही माथि हजुरहरूको सुरक्षाको लागि म 24 घन्टा तयार छु।
बाबु लक्ष्मण, त्यसो भने अब हाम्रो लागि उपयुक्त वासस्थान यी पञ्चवटी नै हुनेछ।
अवश्य
आज उपरान्त अब हामीले यहीँ बस्नुपर्छ लक्ष्मण। सम्पूर्ण बसोबासको तयारी गर र सुरक्षा त तिमीले गरिरहेका छौ बाबु।
म सम्पूर्ण व्यवस्थाको तयार गर्नेछु। त्यति बेलासम्म मैले केही फलहरू ल्याएको छु जङ्गलबाट टिपेर, त्यही हजुरले ग्रहण गरिबक्छ।
हुन्छ हुन्छ बाबु लक्ष्मण।
स्वामी, आहा, स्वामी, स्वामी, हेर्नुहोस् न कस्तो राम्रो सुवर्णको मृग।
के भयो सीता?
आहा स्वामी, हेर्नुहोस् न, ऊ यहाँ सुवर्णको मृग, हेर्नुहोस् त कस्तो सुन्दर छ।
होइन, के भन्दैछौ सीता तिमी? ओहो,
आहा स्वामी, यो सुवर्णको मृगलाई छोपेर ल्याउनुहोस् न स्वामी।
अरे सीता, तिमी सुन न, यो सुवर्णको पनि मृग हुन सक्छ र कतै?
स्वामी,
यो कस्तो कुरा गरेछ तिमीले?
हजुरले हेर्नुहोस् न स्वामी, हेर्नुहोस् त साँच्चै कस्तो राम्रो, कति सुन्दर छ।
ओहो
यसलाई हामीले यो जङ्गलमा सँगै पालौँ न स्वामी।
बाबु लक्ष्मण, होइन हेर न, तिम्री भाउजू आज यति जिद्दी गरिरहेकी छिन्, यी सुवर्णको मृग आएको छ लिएर आउनुहोस् भनेर। सम्झाउनु भाउजूलाई,
माताश्री, माताश्री, सुवर्णको पनि कतै मृग हुन्छ त?
त्यही भन्दैछु म।
कतै भोक र प्यासले थकित भएर हजुरमा भ्रम भएको हुन सक्छ।
होइन बाबु, नपत्याए हेर्नुहोस् न, यी हाम्रो नजिक नजिकै आइरहेको छ, ल हेर्नुहोस् त।
यो छल हो माताश्री, हेर्नुहोस्, यो छल हो। यो छलको पछि लागेर सुनको मृगतिर ध्यान नगर्नुहोस्। हेर्नुहोस्, सुनको मृग हुनै सक्दैन।
त्यही भनेको सीता,
सुनमा कसरी प्राण हुन्छ?
मैले भनेको मान सीता, यो पक्कै पनि कसैको छल हुनपर्छ, त्यसैले तिमी जिद्दी नगर सीता।
स्वामी, यो जङ्गलमा हामी आएको न त कसैलाई थाहा छ, न त कसैले हामीलाई देखेका छन्। कसरी छल हुन्छ स्वामी? यो त जङ्गलमा यो त सुनौलो खालको मृग रहेछ। साँच्चै जङ्गलमा त जनावरहरूकै स्थान हो नि स्वामी। हेर्नुहोस् न कस्तो राम्रो रहेछ। मलाई त साँच्चै मन पर्यो, मलाई चाहियो स्वामी।
ओहो, हेर्नुहोस् भाउजू,
गएर छोपेर ल्याइदिनुहोस् न।
भाउजू माफ गर्नुहोला, यो सुनको मृग हुँदै सक्दैन। यो छल हो, यो छलको पछि नलाग्नुहोला।
बाबु लक्ष्मण, आज तिम्री भाउजूले बारम्बार जिद्दी गरिरहेको छ। आज राजसुख शैलमा हुर्केकी आज जङ्गलमा आएर एउटा उनको चाहना पनि पुरा गर्न नसक्नु, त्यसैले अब म यो सीताको जिद्दीदेखि अगाडि बढ्न सकिनँ। त्यसैले त्यो सुनको मृग त होइन, तैपनि यो सीताको जिद्दीपनलाई बुझेर म त्यसलाई लिनको लागि जान्छु।
प्रभु,
तर जबसम्म म फर्किने छैन तबसम्म तिमी यहाँबाट कतै नजानु लक्ष्मण।
अवश्य पनि माताश्री, म भाउजूको सुरक्षा गरेर यो जङ्गलमा बसिरहनेछु।
भाउजूको राम्रो हेरविचार गर। त्यसैले बाचा गर, जबसम्म म आउने छैन तिमी यहाँबाट जान पाउने छैनौ लक्ष्मण।
मेरो बाचा भयो माताश्री, जबसम्म हजुर आउने छैन तबसम्म म हजुरको सुरक्षा गरेर बसिरहनेछु।
सीता, अवश्य बाबु लक्ष्मण। सीता, आज तिम्रो जिद्दीबाट म टाढा रहन सकिनँ, त्यसैले तिम्रो बाचा पुरा गर्नको लागि यो सुवर्णको मृग त होइन, तर पनि म कोसिस गरेर ल्याउनेछु।
स्वामी, स्वामी, हजुरले आँखाले देखिरहनु भएको छ तैपनि होइन भन्दै हुनुहुन्छ।
भन सीता।
स्वामी, चाँडै गरिसक्नु, फेरि भागेर अन्त जान्छ।
ठिक छ सीता, म गएर जसरी पनि लिएर आउँछु। बाबु लक्ष्मणले भनेको कुरा आज्ञा पालन गरेर यही कुटीमा बसिरहनु, जबसम्म म आउने छैन यही आनन्दपूर्वक रहनु है।
हस् हस् स्वामी।
म गएँ लक्ष्मण, भाउजूको राम्रो सम्भार गर, संरक्षण गर है बाबु।
अवश्य माताश्री।
ओहो, यो कस्तो खालको आश्चर्यजनक दृश्य देख्दैछु मैले, यो त हुन असम्भव छ। तर पनि आज यो सुवर्णको मृग होइन अगाडि अगाडि बढ्दैछ, यसलाई जसरी पनि बसमा बनाउने छु। ओहो होइन, त्यो त झन् उफ्री उफ्री भाग्दैछ। आज यो मृग त होइन जस्तो छ, तर पनि किन यसरी भागिरहेको छ? ओहो होइन, यो कहाँ गयो? होइन, यो त अगाडि अगाडि भाग्दैछ। होइन, यसलाई त मैले होइन, ओहो होइन, यो त झन् दगुरी दगुरी भागिरहेको छ। आज यत्तिका समय भइसक्यो, तर पनि यसलाई मैले समाउन सकिनँ। पक्कै पनि यो आज छलै हुनुपर्छ।
बाबु, हजुरको दाई मृगको पछि पछि जानुभयो।
चिन्ता नगर्नुहोस् भाउजू, अवश्य नै आउनुहुनेछ, चिन्ता नगर्नुहोस्।
सीते!
बाबु,
बाबु लक्ष्मण!
बाबु, हजुरको
सीते!
बाबु, हजुरको दाइले, यो हजुरको दाइको आवाज आइरहेको छ बाबु। बाबु, बाबु, लौ न,
म पनि यो के सुन्दै,
हजुरको दाइ सङ्कटमा हुनुहुन्छ बाबु।
म पनि त्यही सुन्दैछु भाउजू। यो कसरी सम्भव छ?
बाबु,
यो हुन सक्दैन।
लौ न
हेर्नुहोस्, चिन्ता नगर्नुहोस्, हजुर आनन्दले विश्राम गर्नुहोस्।
बाबु, हजुरको दाइ,
यो छल हो।
हजुरको दाइको आवाज हजुरले सुन्नु भएन?
आवाज त मैले पनि सुनेको हो भाउजू, तर यो आवाज छल हो।
अनि यो जङ्गलमा
यो मेरो दाजुको आवाज होइन। कसैले दाजुको आवाज दुरुस्तै बनाएर हामीलाई छल गर्न खोज्दैछ। मैले अघि नै भनिरहेको थिएँ नि,
बाबु,
त्यो मृग पनि छल हो भनेर।
होइन बाबु, मलाई लाग्दैछ हजुरको दाइ मेरो स्वामी सङ्कटमा हुनुहुन्छ।
सङ्कटमा त्यो पनि मेरो दाजु श्रीराम। हजुरले मेरो दाजुलाई चिन्नु भएकै रहेन रहेछ। मेरो दाजुको सामर्थ्यलाई हजुरले चिन्नु भएकै रहेन रहेछ भाउजू। यो संसारमा, यो ब्रह्माण्डमै मेरो दाजुलाई सङ्कट पार्न सक्ने कोही छैन।
त्यस्तो होइन,
त्यसैले हजुर निश्चिन्त हुनुहोस्।
होइन बाबु, बाबु बिन्ती छ बाबु।
मैले मेरो दाजुलाई वचन दिइसकेको छु, म हजुरलाई छोडेर जान मिल्दैन हजुर।
होइन बाबु, बाबु गएर गएर दाजुलाई खोजेर ल्याउनुहोस् न बाबु।
हजुर, मैले भनिहालेँ नि, मैले मेरो दाजुलाई वचन दिइसकेको छु।
मलाई
हेर्नुहोस्, म जान मिल्दैन, म वचन दिन। त्यसैले बरु हजुर पनि निश्चिन्त भएर बस्नुहोस्। यो छल हो, यो छल हो भन्ने जान्दा जान्दै हजुर किन चिन्तित हुनुहुन्छ हजुर?
बाबु, मेरो मन निकै निकै अतालिरहेको छ, मेरो मन अत्यन्तै छटपट भइरहेको छ बाबु। बाबु बिन्ती छ, गएर गएर दाइलाई खोजेर ल्याउनुहोस् बरु।
मैले भनिहालेँ नि भाउजू, मेरो दाजुलाई कुनै पनि कष्ट भएको छैन। यो सबै छल हो, छल हो भन्ने जान्दा जान्दै पनि हजुर किन यसरी चिन्तित हुनुहुन्छ हजुर?
होइन बाबु, हजुरले आवाज त सुन्नुभयो नि होइन? मलाई अब मैले पटक पटक हजुरलाई बिन्ती गर्दा पनि हजुरले जान चाहिरहनु भएको छैन। कतै कतै हजुरको नियतमा खोट त छैन?
हजुर, यो के भन्दै हुनुहुन्छ?
हो,
आज म हजुरहरूकै सुरक्षाको लागि, हजुरहरूको सेवाको लागि राजसी सुख शैल त्यागेर यो जङ्गलमा हजुरहरूको साथमा भौतारिरहेको छु। त्यति गर्दा पनि हजुरले मेरो नियतमाथि शङ्का गर्दै हुनुहुन्छ, सन्देह गर्दै हुनुहुन्छ।
त्यस्तो होइन बाबु, हजुरको दाइको प्राण सङ्कटमा छ
प्राण सङ्कटमा छैन भाउजू, तपाईँ भ्रममा हुनुहुन्छ। हेर्नुहोस्, मैले भने थिएँ मेरो दाजुको शक्ति र सामर्थ्यलाई हजुरले चिन्नु भएको छैन रहेछ।
बाबु। मेरो स्वामीलाई केही भए मेरो वध गर्नुहोस्, तर हजुरको दाइलाई बचाउन जानुहोस्।
ठिक छ, अझ हजुरले मेरो चरित्रमाथि नै सन्देह गर्नुभयो। म आज्ञापालक हो, आज्ञापालक भएर आज्ञाको पालन गर्नै पर्छ। मेरो दाजुको आज्ञा थियो, जबसम्म म आउने छैन तबसम्म भाउजूको सुरक्षा गरेर बस्छ। त्यो आज्ञा त पुरा गर्न सकिनँ भाउजू। म हजुरको आज्ञा पालन गर्न जाँदैछु। मेरो पनि एउटा आग्रह छ, बिन्ती छ हजुरमाथि,
भन्नुहोस् बाबु, भन्नुहोस्।
जबसम्म म आउने छैन तबसम्म हजुर यहाँबाट बाहिर निस्किन पाउनुहुने छैन।
हुन्छ बाबु।
म यो धनुले यो धनुको तीरले एउटा रेखा कोर्नेछु, लक्ष्मण रेखा। यो रेखा कटेर तपाईँ बाहिर जानुहुने छैन।
म जाँदिनँ बाबु, बरु चाँडै गर्नुहोस्।
जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
बाबु, चाँडै जानुहोस् न।
मेरो बिन्ती छ, यो रेखाबाट जस्तो सुकै कष्ट आए पनि पार नगर्नुहोला।
हस्,
मलाई आज्ञा दिनुहोस्। जय श्री
आज्ञा छ बाबु, चाँडै गरेर दाइलाई खोजेर ल्याउनुहोस्।
अवश्य। जय श्री राम। दाजु, राम, दाजु, यो जङ्गलमा कहाँ जानुभयो होला दाजु? जय श्री राम।
भिक्षाम देही, भिक्षाम देही, भिक्षाम देही। म धेरै दिनदेखि भोको छु, मलाई केही भिक्षा देऊ देवी।
हे भिक्षु, हजुर यो जङ्गलमा पनि?
देवी, म यो जङ्गल जङ्गल भौतारीको धेरै समय भयो, मेरो पेटमा केही छैन, मलाई केही भिक्षा दिनुहोस् देवी।
हे भिक्षु, हामी पनि वनवासी हौँ, हामी पनि वनवासको निम्ति आएका छौँ। हामीसँग न
देवी, तिमी त गृहस्थी आश्रममा छौ, तिम्रो त गृह छ, अवश्य पनि केही न केही त होला। देऊ देवी, देऊ मलाई भिक्षा।
हे सन्तजन, हे भिक्षु, हजुरलाई मैले यो जङ्गलमा अनाज त दिन सक्दिनँ, भोजन पनि दिन सक्दिनँ, तर कन्दमूल दिएर यदि भिक्षा हुन्छ भने म त्यो दिन सक्छु।
अवश्य देवी, अवश्य, कन्दमूल भए पनि देऊ मलाई।
हे भिक्षु, लिनुहोस्,
देवी,
लिनुहोस्।
देवी, मलाई बाहिरै आएर देऊ भिक्षा, म भित्र आउन सक्दिनँ, बाहिर आऊ।
हे भिक्षु, म बाहिर आउन सक्दिनँ, किनकि मलाई बाहिर निस्कने अनुमति छैन।
देवी, यदि तिमीले मलाई भिक्षा दान दिन्नौ भने म तिमीलाई श्राप दिन्छु देवी, श्राप।
होइन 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 होइन, पर्खनुहोस्, श्राप नदिनुहोस्।
आऊ, बाहिरै आऊ, बाहिरै आएर देऊ, बाहिर आऊ।
हामी होइन, लिनुहोस् न, योभन्दा बाहिर
होइन देवी, होइन, बाहिर आऊ, बाहिरबाट मात्र लिन्छु मैले।
आउन सक्दिनँ म, यहीँबाट लिनुहोस् न।
हुँदैन देवी, द्वारको भित्र र बाहिर गरेर दान कसरी लिने?
ओहो,
तिमी द्वारभन्दा बाहिर आऊ।
कस्तो धर्म सङ्कट। भित्रै बसौँ भने एक भिक्षुकको अपमान, साधु सन्तको अपमान। यो जङ्गलमा बनेको कुटीबाट कुनै भिक्षुक खाली हात जानु अशुभ हुन्छ। बाहिर जाउँ भने म बाचामा बाँधिएको छु। म लक्ष्मण, मैले देवर बाबुलाई दिएको वचनमा बाँधिएको छु। के गरौँ?
देवी, के सोच्दैछौ? बाहिर आऊ न, मलाई भिक्षा देऊ।
हे भिक्षु, म दोधारमा छु। मैले कसको वचनलाई उल्लङ्घन गरौँ, मैले बुझ्न सकिरहेको छैन। बाहिर आउन सक्दिनँ भिक्षुक म।
देवी, मैले फेरि पनि भन्दैछु, यदि तिमीले मलाई बाहिर आएर भिक्षा दान दिन्नौ भने म तिमीलाई श्राप दिन्छु, श्राप।
होइन होइन, पर्खनुहोस्, श्राप नदिनुहोस्।
अनि
हामी यसै पनि जङ्गल वनवासको निम्ति आएका छौँ। फेरि हजुरको श्रापले अझ धेरै कष्ट हुन सक्छ, मेरा स्वामीहरूलाई अझ धेरै कष्ट हुन सक्छ। ठिकै छ,
त्यसो भए बाहिर आएर भिक्षा दान देऊ, बाहिर आऊ।
मैले धर्मको नीतिलाई अपनाउँछु। हाम्रो चल्छु, पर्खनुहोस्,
आऊ बाहिर आऊ।
लिनुहोस् भिक्षु।
रावण हुँ रावण, लङ्कापति रावणमा आज मलाई इच्छा दान। ए सीते, आइज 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 आइज
हे दुष्ट, हे दुष्ट, छोड्दे मलाई, छोड्दे मलाई। तैँले मलाई छल गरिस्, तैँले एक भिक्षुको रूप धारण गरेर छल गरिस्।
आइज
लक्ष्मण,
आइज।
स्वामी, लक्ष्मण, स्वामी।
भ्राताश्री, भ्राताश्री, दाजु, दाजु,
होइन, यो त पक्कै पनि सीताको आवाज हो। कतै सीता आपतमा त छैनन्? होइन, केही भए जस्तो।
दाजु,
बाबु लक्ष्मण, लक्ष्मण, बाबु लक्ष्मण, सीता, सीता,
दाजु, दाजु, दाजु,
होइन, पक्कै पनि आज केही आपत परेको हुनुपर्छ सीता।
दाजु, यो जङ्गलको बिचमा कहाँ हुनुहुन्छ मेरो दाजु?
सीता, लक्ष्मण,
दाजु, दाजु,
लक्ष्मण, अरे बाबु लक्ष्मण, यो के देख्दैछु म?
दाजु,
तिमी आज जङ्गलमा?
प्रणाम दाजु,
मैले तिमीलाई कुन जिम्मेवारी सुम्पिएर म जङ्गलतिर गएको थिएँ बाबु, आज तिमी यो जङ्गलमा देख्दैछु।
क्षमा पाउनु भ्राताश्री। कसरी भनौँ हजुरलाई भ्राताश्री, हजुर सुवर्ण मृग समात्न गएपछि फेरि एउटा छल भयो।
कस्तो छल बाबु?
कसैले हजुरकै आवाजमा लक्ष्मण बचाऊ म मरे भन्ने जस्तो आवाज सुने। भाउजूले यो आवाज सुन्नुभयो र मलाई हजुरको रक्षाको लागि पठाउनु भयो। मैले त भने म वचनमा हारेको छु भाउजू, हजुरको रक्षाको लागि बसेको छु, म कसरी जान सक्छु भन्दा भाउजूले अनेक तरहले मलाई सन्देह गर्नुभयो। हे भ्राताश्री, मैले भाउजूको वचन सहन नसकेर यो जङ्गलको बिचमा भाउजूलाई छोडेर हजुरलाई खोज्न आएको छु।
बाबु लक्ष्मण, तिमीले यो विघ्न गरे।
हिँड्नुहोस् अब, पञ्चकुटी जाउँ। हिँड्नु।
आज मैले भनेकै थिएँ यो छल हो, सुनको मृग होइन भनेर। त्यो त छल रहेछ बाबु। भर्खरै तिमीले सुन्यौ होइन बाबुजीको आवाज?
भाउजूको आवाज
त्यसैले बचाऊ बचाउको आवाज आइरहेको छ।
यो पनि छल हुन सक्छ होला।
हिँड बाबु लक्ष्मण, पक्कै पनि केही आपत परे जस्तो।
हिँड्नुहोस्, कुटी बजाऊ, हिँड्नुहोस्।
आऊ छिटो। अरे लक्ष्मण, ल हेर, ओहो हेर त यहाँ पक्कै पनि केही भएको हुनुपर्छ। सीते, सीता, होइन, सीता त छैन लक्ष्मण।
भाउजू, भ्राताश्री,
मैले भनेको थिएँ तिमीलाई, मेरो वचन तिमीले पुरा गरेनौ, आज यो दुर्दशा भोग्नु पर्यो।
क्षमा पाउनु
पक्कै पनि आज यो कसैको छल हुनुपर्छ।
दाजु, मैले त यहीँ छोडेर गएको थिएँ। हेर्नुहोस् त, लक्ष्मण रेखा पनि गरे बनाएको थिएँ।
सीता, सीता, लक्ष्मण हिँड, अब यहाँ छैनन् सीता, खोज्न जानुपर्छ लक्ष्मण।
हजुर, यो जङ्गलको बिचमा कहाँ जाने? हिँड्नुहोस्।
जाऊ सीते।
जाउँ भ्राताश्री। भाउजू,
लक्ष्मण, यो त साह्रै विघ्न भए। तिमी यो बाटो जाऊ, म यो बाटो जानेछु। जाऊ लक्ष्मण, यो जङ्गलमा अब यत्र तत्र सर्वत्र खोज्नुपर्छ।
भ्राताश्री,
जाऊ लक्ष्मण, छिटो गर।
भाउजू, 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 खै दाजु, यता त केही देखिँदैन।
सीते, सीता, यो कस्तो आपत आइलाग्यो।
दाजु,
यो घनघोर जङ्गलमा अब कहाँ खोज्ने? सीते,
भाउजू, भाउजू,
सीते,
भाउजू,
बाबु लक्ष्मण, आज यत्तिका समय
दाजु, मैले केही भेटाउन सकिनँ।
जङ्गलको समय डुलिसक्यो, तर पनि सीताको केही अत्तोपत्तो छैन। अब कसो गर्ने होला? कति दिन यो जङ्गलमा भौतारिने लक्ष्मण? अब
भ्राताश्री, यो सबै मेरै कारणले भएको हो, मलाई क्षमा दिनु होला।
होइन होइन लक्ष्मण, तिमी चिन्ता नगर। यो कारण तिम्रो मेरो भन्दा पनि यो विधाताको कारण हो। त्यसैले अब हामी संयम भएर सीतालाई खोज्दै जानुपर्छ। त्यसैले धेरै चिन्ता नगर लक्ष्मण।
अवश्य भ्राताश्री, आज्ञा दिनुहोस्।
जाऊ आओ।
एकचोटि जोरदार तालीले सम्मान गरौँ यो सुन्दर देवलीलाको लागि। एउटा भजन हामी गान गर्छौँ। मेरो प्यारो राम प्रभु आज वनवास, मेरो प्यारो राम प्रभु आज वनवास। धन सम्पत्ति बन्धु बान्धव छैन कोहीको आशा, धन सम्पत्ति बन्धु बान्धव छैन कोहीको आशा। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया। अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। सीता माईलाई हरि लाग्यो राजा रावणैले, सीता माईलाई हरि लाग्यो राजा रावणैले। लक्ष्मण रेखा काटी गइन् माता सीता माईले, लक्ष्मण रेखा काटी गइन् माता सीता माईले। रामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको। वासुदेव भज ओम वासुदेव भज,
भज वासुदेव भज वासुदेव
भज वासुदेव भज वासुदेव, कृष्ण
वासुदेवाय हरे परमात्मने।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
सुन्नुभयो त शौनकादि ऋषि प्रणाली बनिकन शुद्ध नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा सत्सङ्गबाट बारम्बार।
बाबा आमाको भजन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हरे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको। हरे हरे राम हरे कृष्ण शिव भगवान, माता पिता गुरुजन ईश्वर समान श्री रामको, सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हरे सेवा गर्नु बाबा पाइयो। हरि हरि नाम जप्दै जप्दै प्रभु शरण आइयो। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको। हरि हुर्कायो नि पिलाएर तिर्न कहिल्यै सकिँदैन अमृत घोलको भारा श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
जय बोलो मर्यादा पुरुषोत्तम राम भक्त हनुमान जी को। सेवा गर्नु माता पिताको, कीर्तन गर्नु श्री रामको। जब हृदयमा राम र हातको कर्ममा माता पिताको यदि सेवामा तल्लीन हुन्छौँ भने सारा तीर्थस्थलमा।